नमस्ते guys, hope you guys are all fine. So new day new vlog. आजको भ्लग चाहिँ फर्पिङतिर जान लाग्यो गाइज। फर्पिङ डल्लु, फर्पिङ बजार, असुरा केभ अनि यता त्यता अराउन्ड फर्पिङतिर घुम्न लागेको। सो अहिले चाहिँ म चोबारमा छु। चोबार आइपुग्यो। यो बाटो चाहिँ अलिक रिस्क छ, फेरि अलि ओभरटेक गर्नु पनि एकदमै बढी एक्सिडेन्ट हुन्छ क्या उता। ठ्याक्क ठिक्कको रोड छ, विचार गरेर ओभरटेक गर्नुपर्ने हुन्छ। त्यस्ता गाडीहरू आइदिन्छ। धुलो यार गाइस, ल धुलो छ, आँखाभरि धुलो पस्यो। धेरै समयपछि घाम लाग्यो। यो लगभग असार साउन त लगभग पुरा पुरा मनसुन धेरै पानी पर्यो। सो बुसान डाँडाको त्यो पछाडिको गाउँतिर पनि जान सकिन्छ गाइस। म चाहिँ एक्लै नै हो हिँडेको अहिले। यहाँ तल चाहिँ तौडा हो। तौडा पनि राम्रो ठाउँ छ घुम्नको लागि। तौडाको पनि आफ्नै हिस्टोरी छ। तौडा आफ्नो हिस्टोरिकल प्लेस हो गाइस। सो तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ। म चाहिँ पहिला गइसकेको छ, सो त्यही भएर नगएको। म चाहिँ माथि बुसान डाँडा पनि गइसकेको छ, एकचोटि फेरि जानु पऱ्यो सोलो राइड। कस्तो रहेछ अहिले त्यहाँ, पुरा हरियाली छ छन चाहिँ। त्यो पारिबाट जान्छ। सो बोसन डाँडा एकदम फेमस प्लेस हो है गाइस। त्यो पहिला चाहिँ लास्ट फेमस हो। अहिले चाहिँ मान्छेहरू खासै त्यति राइडरहरू गएको देख्दैन। पहिला त लट्स अफ राइडरहरू त्यति जान्थ्यो। सो मेरो सेकेन्डचोटि हो यो। सो यहाँ केही इन्सिडेन्ट भयो कि क्या हो, आर्मीहरू आउनु भएको छ, के अरे पुलिसहरू। यता पनि राइडको लागि त बवाल छ ठाउँ। पहिला 2 वर्ष अगाडि आएको थिएँ म यहाँ। 2 वर्ष अगाडि यहाँ यो त्यो अगाडिको चाहिँ ढलान चाहिँ बन्दै थियो, तल चाहिँ फेरि यतिकै छोड्दैछ। ए काठमाडौँ बबाल देखिन्छ यहाँबाट। सो माथि गएर चाहिँ ड्रोन सट लिने कोसिस गर्छु गाइज म। माथि बोसन डाँडा पुगेर चाहिँ ड्रोन सट लिउँ कस्तो हुँदो रहेछ। सो त्यहीँ भित्रै चाहिँ जान्न होला म। बाहिरबाट लिन्छु ड्रोन सट। साथीहरूसँग राइड गर्न मजा आउने ठाउँ हो यो पनि काठमाडौँबाट।
गाइस, म त बुसान डाँडाभन्दा अलिकति तल आइपुगेँ। लास्ट गर्मी छ अहिले चाहिँ। कति 12 बजे 2 मिनटको दिउँसोतिर आएको म। अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, म र मेरो बाइक छ गाइस। बुसान डाँडा चाहिँ माथि हो। वेदर मजाले खुलेको छ धेरै समयपछि। सो त्यही गाइस, माथिबाट म ड्रोन सट लिन ट्राई गर्छु। ड्रोन सट कस्तो आउँछ हेरौँ, अनि तपाईँहरूलाई पनि देखाउँछु है त गाइस। गाइस, अति अति गर्मी भएर चाहिँ म यहाँ अलिकति शीतलमा बसेको। यहाँबाट तलतिर काठमाडौँको भ्यू हेर्नुहोस् है गाइस। वाइल्ड कपाल पनि के भयो, वाइल्ड देखिरहेछ। घाम लागेर लास्ट गर्मी भइरहेछ। माथि योभन्दा माथिको चाहिँ बुसान डाँडा हो। यो रोड भइहाल्यो। म चाहिँ भन्दा माथि जानु होला गाइस, अल्छी लाग्यो गर्मीले गर्दा, लास्ट गर्मी भएको छ। हेर्नुहोस् है काठमाडौँ 360 भ्यू। बाइकमा बसेर। हेर्नुहोस् ल 360 भ्यू मनसुन सिजनमा। सोलो राइड गर्दाखेरि चाहिँ आफ्नो भिडियो कसरी खिच्ने गाइस, यसरी खिच्नुपर्ने हुन्छ। क्यामेरा राखेर त्यसपछि फेरि बाइक घुमाएर खिच्नुपर्ने हुन्छ। सो गाइज, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु।